नमस्कार मित्रहरू, प्रख्यात सन्त कबीरले भनेका छन्, ऐसी बाणी बोलिए मनका आपा खोए, दूसरों को शीतल करे आप ही शीतल होए। अर्थात् यस्तो बोली बोल्नुहोस्, आफ्नो मनको अहङ्कार समाप्त होस् र त्यो बोलीबाट अरूलाई पनि आनन्द मिलोस्, आफूलाई पनि आनन्द मिलोस्। बोलीको महत्त्व सम्बन्धी एउटा प्रेरक प्रसङ्ग म यहाँहरूलाई सुनाउँछु आज। एकजना राजाले आफ्ना सिपाही र मन्त्रीसहित शिकार खेल्न जङ्गल गएका बेलामा बाटो बिराएछन्। अर्थात् सिपाही, मन्त्री र राजा बेग्ला बेग्लैतिर पुगेछन् र तिनटै समूहले बाटो गुमाएछन्। बाटो खोज्ने क्रममा सर्वप्रथम सिपाहीले एउटा कुटी देखेछन् साधुको र त्यो कुटीमा गएर कोही मान्छे छ कि भनेर हेर्दा त्यहाँ एकजना दृष्टिविहीन सन्त साधु तपस्या गरेर बस्नुभएको रहेछ। उनीहरूले सन्तलाई बाटो सोधेछन् र सन्तले यहाँबाट दाहिनेतिर जानुहोस् भनेर बताउनु भएछ। त्यसपछि फेरि अर्को व्यक्ति मन्त्री पुगेछन् बाटो सोध्नका लागि। मन्त्रीले बाटो सोधेपछि उनले पनि यहाँबाट दाहिनेतिर जानुहोस्, मूल बाटो भेटिन्छ भनेर त्यता पठाइदिएछन्। र त्यस पछाडि राजा पुगेछन्। राजाले पनि बाटो सोधे र उनले बाटो बताइदिए। अब राजा साधुले देखाएको बाटोबाट अघि बढ्ने क्रममा उनले पहिले मन्त्रीलाई भेटेछन् र मन्त्री र राजा भएर अलि अगाडि बढ्ने क्रममा आफ्ना सिपाहीहरूलाई भेटेछन् र तिनै समूह भेला भएपछि अब फेरि शिकार खेल्न जाने तयारी मन्त्रीले गर्दै गर्दा राजाले भनेछन्, एकछिन पख, म अलिक अरू केही काम छ, म चाहिँ त्यो काम सकाएर आउँछु भनेर फेरि त्यहाँबाट फर्केर त्यही अघिका दृष्टिविहीन साधुका आश्रममा ती राजा आइपुगेछन् र उनले फेरि अभिवादन गर्दै सोधेछन्, सन्तज्यू, महाराजज्यू, तपाईँले सबैभन्दा पहिले आउनेहरू मेरा सिपाही हुन्, त्यसपछि आउने मेरा मन्त्री हुन्, अनि त्यसपछि आउने म हुँ, राजा हुँ भनेर कसरी चिन्नुभयो? तपाईँ त आँखा देख्नुहुन्न, आँखा नदेखेपछि त्यसरी चिन्न कसरी तपाईँलाई सजिलो भयो भनेर सोधेपछि अनि सन्तले के भनेछन् भने, सर्वप्रथम जो मान्छेहरू आए तिनीहरूले मलाई चाहिँ ए अन्धा, यहाँबाट गाउँतिर जाने बाटो कता छ भनेर सोधे। मैले शान्त भएर उनीहरूलाई बाटो देखाइदिएँ। त्यसपछि आउने व्यक्तिले सन्तज्यू, यहाँबाट गाउँतिर जाने बाटो कता छ, तपाईँले देखाइदिनुहुन्थ्यो कि भनेर सोधे। अनि मैले उनलाई पनि बाटो देखाइदिएँ, देब्रे दाहिनेतिर जानु भनेर। त्यसपछि तपाईँ आउनुभयो र तपाईँले सूरदासज्यू प्रणाम, मलाई यहाँबाट गाउँतिर जाने मार्गदर्शन गरिदिन सक्नुहुन्छ कि भनेर सोध्नुभयो। र यिनै तिनवटा बेग्ला बेग्लै खालका भाषाबाट मैले बुझेँ कि पहिले आउने सिपाही हुन्, दोस्रो पटक आउने मन्त्री हुन् र अन्तिममा आउने तपाईँ राजा हुनुहुन्छ। यो सबै कुरा भाषाको कुरा हो। दृष्टि आँखाले देखिरहनु पर्दैन, मान्छेले बोलेकोबाटै ऊ के हो भनेर भन्न सकिन्छ। मित्रहरू, तपाईँ हामी पनि राम्रा लुगा लगाएर चडक्क परेर आफूलाई भला आदमी ठान्दै हिँडिराखेका हुन सक्छौँ, तर के हाम्रो भाषामा, हाम्रो बोलीचालीमा कुनै गरिबप्रति अथवा त्यस्तै दृष्टिविहीन अथवा दिव्याङ्ग व्यक्तिहरूप्रति, अरू कुनै किसिमले समाजबाट पछि पारिएका व्यक्तिहरूप्रति, बजारमा बाटामा फलफुल बेचेर बस्ने, कबाडी उठाएर हिँड्ने, चटपटे बेच्ने, गोलगप्पा बेच्ने आदि व्यक्तिहरूप्रति हामी कस्तो भाषा बोल्छौँ, उनीहरूसँग कस्तो व्यवहार गर्छौँ, त्यसबाट हाम्रो मूल्याङ्कन ती व्यक्तिहरूले गरिराखेका हुन्छन्। हामीले लगाएको पहिरनबाट, हामीले चढेको गाडीबाट हाम्रो सही मूल्याङ्कन हुँदैन। यो प्रसङ्गबाट हामीले प्राप्त गर्ने सन्देश यही हो भन्ने मलाई लाग्छ। यो प्रसङ्ग यहाँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै सुन्दर प्रसङ्ग लिएर पुनः यहाँहरू समक्ष आउने बाचा गर्दै अहिलेलाई भने म ओझेल पर्न चाहन्छु। हस् त, नमस्कार।